नमस्ते सबैजनालाई, साउन 1 गते शुक्रबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 79.74 अङ्कले बढेको छ। 3.6%ले मार्केट आज बढेको छ। 2677.54मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दाखेरि 4 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दाखेरि टर्नओभरहरू बढ्दै जानुपर्ने हुन्छ है। मार्केट बढ्ने नै हो, सस्टेनेबल तरिकाले बढ्ने हो भने चाहिँ टर्नओभरहरू चाहिँ बढ्नुपर्ने हुन्छ। डिमान्ड जोनमा नेपालको मार्केटमा टर्नओभर आउँदैन र भोलि पनि मार्केट अथवा मन्डे अथवा ट्युसडे मार्केट बढ्दै गर्दाखेरि 5 अर्ब 6 अर्ब गर्दै टर्नओभर बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। टर्नओभर बढ्न सक्दैन भने चाहिँ इन्स्टिट्युसनलहरू एक्टिभ छैनन् भन्ने हुन्छ र त्यो एरियामा हामी अलर्ट हुनुपर्ने हुन्छ है। एडभान्समा 257वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 14वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 3। टप गेनरमा एसआइएल, एसकेएचइएल, एसआइपिडी, आरएलइएल, एमएसएचएल देखिन्छ। टप लुजरमा एएनएलबी, एफएमडिबिएल, सिआरबिएल देखिन्छ। टप टर्नओभरमा एकेजेसिएल, सिआरबिएल, रिडी, आरएसएमएल, एनजिपिएल देखिन्छ। टप भोल्युममा एकेजेसिएल, रिडी, एनएचपिसी, केबिएल, एनजिपिएल देखिन्छ है। अपरेटरहरू इन्स्टिट्युसनलहरूले पहिले बाई गरेर फसेको स्टकहरू चाहिँ अहिले top gainer, top turnover, top भोल्युममा आइरहेछ। त्यस्तो स्टकहरू चाहिँ हजुरहरूले वाचलिस्टको लागि पनि राख्न सक्नुहुन्छ, किनभने तिनीहरू निस्किनु नै छ भने पनि बढाएकै बेलामा निस्किने हो। त्यो एरियामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो एरियामा हामीले केही न केही रिटर्न निकाल्न सक्छौँ है। सब इन्डेक्सको कुराकानी गर्छौँ भने चाहिँ आज म्युचुअल फन्ड नेगेटिभ, सब अरू सबै पोजिटिभ। सबैभन्दा धेरै बढ्नेमा हाइड्रो पावर सेक्टर देखिन्छ र होटल पनि 3.66%ले बढेको छ है। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने के छ त सिनारियो भन्दा, नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने यो एरियामा नै हामीले हजुरहरूलाई बाई गराएको है। यो एरियामा नै हामीले हजुरहरूलाई बाई गराएको। कहाँ बाई गराउनु भयो भनेर भन्नुहुन्छ भने यहाँनिर हेर्नु होला। यो एरियामा यो चार्ट हामीले एक हप्ता अगाडि गएको सन्डे मैले यो चार्ट हालिदिएको थिएँ। यो एरिया भनेको OTE zone, optimal trade entry zone भन्छ। यो एरियाबाट मार्केट फर्किनु पर्ने नै हुन्छ। एसएमसी आइसिटीमा ओटिई जोन भन्छ। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्स हाई प्रोबेबिलिटी छ। यो एरियामा बेच्ने काम चाहिँ नगर्नु होला, सक्नुहुन्छ भने बाई नै गर्नु होला, सक्नुहुन्न भने होल्डै गर्नु होला भनेको थियौँ। यही एरियाबाट मार्केट फर्केको छ है। र मार्केट अहिले कुन एरियामा छ त भन्छौँ भने चाहिँ अहिले मार्केट हाम्रो एउटा सप्लाई जोन भनेको 2673 हो, त्यसलाई मार्केटले ब्रेक गरेको छ र योभन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ हामी अझै पोजिटिभ हुन सक्छौँ र एउटा सानो करेक्सन हुन्छ भने पनि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। 2610सम्म आउन सक्ने चान्सेस छ, किनभने त्यो एरियामा अर्डर ब्लक छ है। अर्डर ब्लक अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा मार्केट आउँछ र क्विक फर्किन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लक छ भने इन्स्टिट्युसनलहरूले किन्न नपाएको एरिया, यो एरियामा इन्स्टिट्युसनलहरूले किन्न नपाएको एरिया छ। यो एरियामा मार्केट आउँछ भने तिनीहरूले एड गर्छ, त्यो एरियामा हामीले सँगै एड गर्छौँ। अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि नै सस्टेन गर्छ भने त्यसपछि रिटेस्टमा इन्ट्रीको लागि हेर्छौँ। अथवा मार्केट मन्डे केही करेक्सन हुन्छ र यो अर्डर ब्लक 2610को आसपासमा आउँछ भने हामीले इन्ट्रीको लागि हेर्छौँ। अब मार्केटले यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ, किनभने मार्केटले स्ट्रक्चर सिफ्ट गरिसकेको छ। स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई नै गर्ने भन्छौँ। हामीले यो लोतिर है, यो एरियामा नै बाई गराएको थियौँ। हजुरहरूलाई मैले चार्ट पनि देखाइहालेँ। यो एरियामा नै बाई गर्नको लागि भनिरहेको थियौँ। एक हप्ता अगाडि गएको सन्डेबाट नै नेप्से ट्रेडिङको भिडियोमा पनि मैले बाई गर्नु होला, अब बाई गर्नु होला, यो ओटिई जोन हो, यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ, बारम्बार फर्किरहेको एरिया पनि हो भनिरहेको थिएँ र त्यसरी नै मार्केट यो एरियाबाट फर्किएको छ है। अब बाई गरेर छुट्याएको छ भने केही करेक्सन वेट गर्ने अथवा नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्ने। कस्तो स्टक हेर्ने त भन्दाखेरि जुन टप गेनरमा आइरहेछ, टप टर्नओभरमा आइरहेछ, टप भोल्युममा आइरहेछ। जस्तै हाइड्रो पावर सेक्टरहरू देखिरहेछ, हाइड्रो पावरको हेर्न सकियो। अर्को कुन देखिरहेछ त भन्दा अर्को चाहिँ होटल पनि देखिरहेछ, फाइनेन्स पनि देखिरहेछ। यस्तो टाइपको स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। एक्सट्रिम डिमान्ड जोनतिर छ र भोल्युम पनि आएको छ र पोजिटिभ पनि भएको छ भने चाहिँ त्यस्तो स्टकहरू चाहिँ वाचलिस्टको लागि राख्न सक्नुहुन्छ है। जस्तै हामीले बाई गराएको स्टकहरू कुन कुन थियो त भन्दा एनआरएन। एनआरएनमा आज कति पर्सेन्ट सर्किट हान्यो त भन्नुहुन्छ भने 8%को सर्किट हान्यो। एनआरएन हामीले वाचलिस्टको लागि एक दुई हप्ता अगाडि नै दिएका थियौँ, यसमा राम्रो प्रफिट पनि छ है। अर्को वाचलिस्टको लागि चाहिँ हामीले हिजो दिएको एसएचइएल। एसएचइएलमा के छ सेटअप एकचोटि हेरौँ। एसएचइएल पनि पोजिटिभै छ है। आजको क्यान्डल चाहिँ देखाएन सायद। एसएचइएल पनि हामीले बाई गराएको एरिया 95को आसपासमा, 295को आसपासमा बाई गराएको थियौँ, 211 पुगेको छ, यसमा पनि प्रोफिटै छ है। अर्को छ हाम्रो एचएचएल। एचएचएल आज नै बाई गराएको, कतिमा बाई गराएको त भन्दाखेरि एचएचएल आज 35तिर बाई गराएको आज कतिमा छ त भनेर हेरौँ है त। एचएचएल 46मा छ है। एचएचएल पनि बढेको छ। हामीले बाई गराएको स्टकमा कुनैमा पनि स्टप लस बिलो गएको छैन। अब करेक्सन वेट गर्ने, बाई गर्नु भएको छ भने ठिक छ, बाई गर्नु भएको छ भने केही करेक्सनमा वेट गर्ने अथवा नबढेको डिमान्ड जोनमा भएको स्टकहरूलाई पार्सियली बाई गर्नु होला। मार्केटले अहिले त 2800 नै ब्रेक गरेर जान्छ जाँदैन त्यो कुरा अहिले भन्न मिल्दैन, तर मार्केटमा केही करेक्सन हुन्छ भने बाई गर्नु होला, हुँदैन ब्रेकआउट गरेर ब्रेकआउट गरिदिन्छ, रिटेस्ट गर्छ भने त्यसपछि पनि बाई गर्दा हुन्छ। अब नयाँ लो बनाउन आउन सक्ने चान्सेस कम देखिरहेछ। र मार्केटमा मार्केट बढ्दै गर्दा मन्डे मार्केट बढ्छ भने भोल्युम बढ्नुपर्ने हुन्छ है। भोल्युम बढ्न सक्दैन भने चाहिँ फेरि मार्केटलाई गाह्रो पर्छ। मार्केटमा यही एउटा स्ट्राटेजी लगाउनेहरूले बाई नै गर्न भन्ने मैले बारम्बार एउटा स्ट्राटेजी सिकाइरहेको छु हजुरहरूलाई, सिम्पल स्ट्राटेजी। यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नुहोस्, यो स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस् है। अब मन्डे सेल गर्नुपर्ने जस्तो भयो भने चाहिँ यही स्ट्राटेजीले 1 आवरमा सेल दियो भने सेल गर्नु होला, आफ्नो स्टकमा यो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला है त। डेलीमा मार्केटको कुराकानी गर्छौँ भने हाम्रो लगभग 2549को आसपासबाट फर्क्यायो मार्केटले, यो एरियाको लिक्विडिटी ल्यायो है, यो ट्रेन लाइनको लिक्विडिटी ल्याएको। जहिले पनि मार्केट बढ्नु छ अथवा घट्नु छ भने रिटेलरको कित्ता खोसेर नै मार्केट माथि जान्छ, रिटेलरलाई नै कित्ता बेचेर मार्केट तल आउँछ। यो एरियामा के भयो त ट्रेन लाइन भयो है। ट्रेन लाइन भ्यालु दुईवटा पोइन्ट टच गरेर मार्केट माथि गएको छ भने चाहिँ त्यसलाई सपोर्ट ट्रेन लाइन भन्छौँ। यो एरियामा सपोर्ट ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो, त्यो एरियामा लिक्विडिटी ल्याएको, एक्सटर्नल लिक्विडिटी ल्याएको भन्छौँ। त्यसपछि मार्केट पोजिटिभ भयो। जहिले पनि त्यो कुरा भएको छ है त। हजुरहरूले लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ त्यो कुरा थाहा पाउनुहुन्छ। यो एरियामा के छ त भन्दा यो डटवाला ट्रेन लाइन एकचोटि यहाँ प्राइस ठोकियो, एकचोटि यहाँ ठोकियो, दुईचोटि प्राइस ठोकिएर माथि गएको एरियाले हामीले सपोर्ट भन्छौँ। सपोर्टलाई ब्रेक गऱ्यो भने चाहिँ सपोर्टलाई ब्रेक गर्यो, अब मार्केट तल जान्छ भनेर रिटेलरहरूले बेचिदिन्छन्। यो एरियामा के गर्यो त सबै कित्ताहरू इन्स्टिट्युसनलहरूले खायो, त्यसपछि मार्केट माथि गयो। मार्केट बढेर माथि जाँदै गर्दाखेरि कुन एरियाबाट रिजेक्सन खायो त भन्नुहुन्छ भने यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन खायो। यो एरियामा के गर्यो त ब्रेकअप स्ट्रक्चर त गर्यो, तर फेक ब्रेकअप स्ट्रक्चर थियो है। यो एरियामा के गर्यो त मार्केटले चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामी डाउन ट्रेन्डको लागि इन्ट्री गरेको थियौँ भने चाहिँ यो एरियामा हामी पुल ब्याकमा एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट लिक्विडिटी लिनलाई माथि जान्छ भने त्यो एरियामा एक्जिटको लागि हेर्छौँ, बाहिरको मार्केटमा अपोजिट डाइरेक्सनमा ट्रेडको लागि हेर्छौँ है। जहिले पनि हामीले के गर्छ त मार्केटले लिक्विडिटी लिन्छ है। यो एरियामा के गर्यो त भ्यालिड सपोर्ट छ, सपोर्टलाई ब्रेकडाउन गरिदियो। सपोर्टलाई ब्रेकडाउन गरिदिनुको मिनिङ यो एरियाबाट मार्केट फर्किनेवाला छ भन्ने कुरा देखायो। अब मार्केट बढ्ने नै हो भने चाहिँ यो एरियालाई क्लियर कट ब्रेकआउट गरेर सस्टेन हुनुपर्ने हुन्छ, 2675 भन्दा माथि नै सस्टेन हुनुपर्ने हुन्छ, अथवा केही करेक्सन गरेर यो एरियामा आएर यो एरियाभन्दा माथि नै सस्टेन गर्छ र भोल्युमहरू बढ्दै जान्छ भने हामी निकै पोजिटिभ हुन्छौँ। र अबको लागि हाम्रो टार्गेट भनेको 2719, त्यसलाई ब्रेक गर्छ टर्नओभरका साथ भने चाहिँ हामीले 2800सम्मको टार्गेट राख्न सक्छौँ है। मार्केटमा जहिले पनि लिक्विडिटीमा मास्टर गर्नुभएको छ भने चाहिँ हजुरहरूले कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केट करेक्सनमा जान्छ, एसएमसी आइसिटी जान्नुभएको छ, order block, fair value gap, liquidity sweep, others POI, decisional POI, structure mapping, valid पुल ब्याकहरू सबै जान्नुभएको छ भने कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केट करेक्सन हुन्छ, इन्स्टिट्युसनलहरूले के गरिरहेको छन् भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ है। त्यो क्लास चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class सन्डेदेखि गर्ने भनेका छौँ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा आज 1 गतेदेखि गर्ने भनेको थियौँ, आज फ्राइडे भइहाल्यो, त्यही भएर आज क्यान्सल भयो। सन्डेदेखि चाहिँ हुन्छ फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ र अनलाइन 8 बजेदेखि 9 बजे गुगल मिटबाट हुन्छ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वर मर्निङको 8 बजेदेखि 9 बजे, इभिनिङको 5 बजेदेखि 6 बजे। यसमा हामीले बेसिकदेखि नै basic to advance smart money concept र एक दिनको चाहिँ फन्डामेन्टल एनालाइसिस क्लास पनि हुन्छ। फन्डामेन्टल एनालाइसिस क्लास चाहिँ सन्दीप सरले लिनुहुन्छ, basic to advance smart money कन्सेप्टको class चाहिँ म आफैले लिन्छु है। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाएको नम्बरमा 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। यो क्लासै किन लिने त भन्दाखेरि मार्केटलाई बढाउनु छ, घटाउनु छ, बिग मनीले गर्छ, बिग मनी कुन एरियामा इन्ट्री गर्छ अथवा गरिसक्यो, बिग मनी कुन एरियामा एक्जिट गर्छ अथवा गरिसक्यो, त्यो कुरा आइडेन्टिफाई गर्न सक्यौँ र त्यो कुरा हामीले सिक्यौँ र इन्स्टिट्युसनलहरूलाई फलो गऱ्यौँ भने चाहिँ इन्स्टिट्युसनलले जसरी कारोबार गर्छौँ र तिनीहरूले जसरी नै हामीले कमाउन सक्ने चान्सेस हुन्छ। हामीले पोर्टफोलियोमा 20देखि 30वटा स्टक राखेर बस्दैनौँ। हामीले के गर्छौँ त भन्दाखेरि 2देखि 3टा स्टकहरू ट्रेडको लागि, एउटा दुईवटा स्टकहरू पोजिसनल ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि। त्यो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ हामीले ट्रेडमा मिस्टेक पनि गरिरहेको हुन्छौँ। केही टाइम तपाईँहरू नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने ट्रेड गर्दा बाई गर्नुपर्ने ठाउँमा सेल हुन्छ, सेल गर्नुपर्ने ठाउँमा बाई हुन्छ, कहिलेकाहीँ मिस्टेक गरिरहेको हुन्छौँ। त्यो मिस्टेकले हामीले इन्भेस्टिङवाला स्टकले बचाउँछ। हामीले 2 वर्ष अगाडि साहस किनेकोलाई पनि अहिले क्यास डिभिडेन्ड अथवा बोनस सबै गर्दा पनि त्यो प्रोफिटमै छ के। त्यही भएर हामीले इन्भेस्टिङ प्लस ट्रेडिङ स्ट्राटेजीहरू कसरी बनाउने, स्विङ ट्रेड स्ट्राटेजी कसरी बनाउने, मार्केट लिडर स्टकहरू कसरी पत्ता लगाउने, कुन सेक्टरमा बिग मुभ आउँदैछ, कुन सेक्टरमा करेक्सन हुँदैछ, त्यो कुरा गरेर कहानीहरू कसरी आइडेन्टिफाई गर्ने, 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो 100%, 200%, 300% गेन दिन सक्ने स्टकहरू मार्केटमा छ, त्यो स्टकहरू आइडेन्टिफाई गर्ने टुल्स के हो, जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। हजुरहरूले फिजिकल काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने चाहिँ फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ क्लास मर्निङ र इभिनिङ, र बाहिर हुनुहुन्छ भने चाहिँ अनलाइन हुन्छ। क्लासको लागि चाहिँ यो स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। मार्केटमा सिनारियो पोजिटिभै देखिरहेछ, मार्केटमा अहिले त्यति धेरै टेन्सन लिनुपर्ने जस्तो देखिरहेको छैन। बाईको लागि हामीले यही एरियामा नै बाई गर्नु भनिरहेको थियौँ, किनभने मैले एक हप्ता अगाडिको भिडियो हेर्नु होला, सन्डे नेप्से ट्रेडिङको युट्युब च्यानलमा पनि मैले भिडियो हालेको थिएँ र मैले आफ्नै YouTube channel bullish trend Rajan Subedi YouTube च्यानलमा पनि भिडियो हालेको थिएँ। यो एरियामा एमएफआईमा बुलिस डाइभर्जेन्स, आरएसआईमा बुलिस डाइभर्जेन्स छ र यो एरिया भनेको OTE zone, optimal trade entry zone हो। यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ भनेको थिएँ र यो एरियाबाट मार्केट फर्किएको छ। हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट पनि भइसकेको छ, त्यसपछिको पुलब्याकमा बाई गर्ने भन्छौँ। अब ट्रेडरहरू पनि इन्ट्री गर्नको लागि भोल्युमको कन्फर्मेसन मन्डेको मार्केटबाट आउँछ, भोल्युमहरू पनि आउँछ भने चाहिँ अब चाहिँ मार्केट जान सक्ने चान्सेस हुन्छ है, अथवा भोल्युम आउँदैन भने चाहिँ केही टाइम साइडवेज बसेर जान सक्ने चान्सेस हुन्छ। नयाँ लो बनाउनु भन्दा पनि एउटा पुलब्याक, राम्रो पुलब्याक आउने, 2800 भन्दा माथि जाने, त्यो एरियामा रिटेलरले ब्रेकआउट भयो भनेर बाई गर्ने, त्यो एरियामा इन्स्टिट्युसनलहरूले ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ। मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ, वाइको पछि नलागौँ, वाटको पछि लागौँ। वाटको पछि लाग्दाखेरि आरएसआईमा डाइभर्जेन्स थियो, त्यो देखिसकेपछि हामी इन्ट्री गरे हो। ओटी जोनबाट मार्केट फर्क्या हो, यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ र मार्केट यत्रो घटिसकेपछि नफर्किने चान्सै हुँदैन है। फन्डामेन्टल कुराकानीले पनि मार्केटलाई सपोर्ट गरिरहेको छ। न्युजहरू आइरहेको थियो, न्युजहरू पनि पोजिटिभ नै छ मार्केटमा। अब दीपक भट्ट, सुलभ अग्रवालहरूको केस चाहिँ अहिले पेन्डिङ नै छ, उनीहरूलाई छोड्ने कुराकानी भइरहेको छैन। तर मार्केटलाई ड्राइभ गर्ने भनेको दुईजना अथवा चार पाँचजना अपरेटरले मात्रै त होइन नि त, इन्स्टिट्युसनलहरू छ, तर तिनीहरूलाई समातेको भएर इन्स्टिट्युसनलहरू पनि डराएको चाहिँ हो। तर अब मार्केटमा त्यो टाइपको नहोला कि जस्तो सिनारियो देखिन्छ। फन्डामेन्टल कुराकानी बिग्रियो भने चाहिँ सेट टेक्निकलमा देखिन्छ, टेक्निकलमा सेटअप छ भने इन्ट्री गर्छौँ, सेटअप छैन भने इन्ट्री गर्दैनौँ है। अब बढ्दै जाँदाखेरि यो एरियाहरूमा रिजेक्सन खान्छ, 2719को आसपासमा जाँदै गर्दा रिजेक्सन खान्छ भने त्यो एरियामा अलिकति प्रोफिट बुक गर्छौँ, अथवा 2800 जाँदै गर्दा रिजेक्सन खान्छ भने त्यो एरियामा प्रोफिट बुक गर्छौँ, अथवा मन्डेको मार्केटमा रिजेक्सन टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा प्रोफिट बुक गर्छौँ है। स्विङ ट्रेडको लागि पोजिसनल ट्रेडरवालाहरूले अहिले निस्किनु पर्दैन है त। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने YESS मात्रै लेखिदिनु होला, अथवा आफ्नो स्टकको नाम मात्रै भए पनि लेखिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। Thank you सबैजनालाई।